आज रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानका सडक अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण कान्ति राजपथको हेटौडा काठमाडौँ सडक अवरुद्ध भएको छ। वर्षाका कारण बागमती नदीमा बाढी आउँदा कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 को सिमानामा रहेको बागमती खोलाको डाइभर्सन बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यससँगै आज बिहान 6 बजेदेखि नै गाडीको आवत जावत रोकिएको छ। प्रहरीले हेटौडाबाट ललितपुर हुँदै काठमाडौँतर्फ आउने सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्नेमा चिप्लो सडकका कारण सवारी आवत जावतमा समस्या भएको छ। बुटवल नारायणगढ सडक खण्ड विस्तारको क्रममा रहेको दाउन्ने खण्डमा गैरातीदेखि परेको वर्षाले सडक हिलाम्य भएपछि सवारी आवागमन ठप्प भएको हो। ठूला र मालवाहक सवारी उकालो र ओह्रालोमा चिप्लिँदा सवारी आवागमन प्रभावित भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनक बन्जराले जानकारी दिनुभएको छ। ठूला र मालवाहक सवारी उकालो उक्लन नसक्दा यात्रुवाहक सवारी र साना सवारी पनि जाममा परेका छन्। अहिले ठूला सवारीलाई दुम्कीबास र बर्दघाटमा रोक्न लगाइएको छ। यसैगरी 6 लेन सडक विस्तारको काम भइरहेको अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको साँगा सडक खण्डमा एकतर्फी मात्र सवारी सञ्चालन केही बेरसम्म भएको थियो भने अहिले दुईतर्फी नै सडक सञ्चालन भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यसैबीचमा थप जानकारी दिन साँगा सडक नजिक पुग्नुभएका हाम्रा संवाददाता सुन्दर शिल्पकार यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुन्दरजी, भक्तपुरको साँगा सडक खण्डमा एकतर्फी मात्र सवारी सञ्चालन भएको थियो केही बेर अगाडिसम्म, अहिले दुईतर्फी नै सुरु भएको भनिएको छ। कसरी व्यवस्थापन गरिएको छ, सडकको अवस्था के छ?
रूपाजी, म अहिले यो भक्तपुर काभ्रे सिमानामा जुन भइरहेको सवारी गतिरोध छ, त्यो गतिरोधका कारण डाइभर्सन गरिएको ठाउँ जगाती चोक हो भक्तपुरको। यो जगाती चोकमा छु। बिहान चाहिँ यो चोकबाट डाइभर्सन गरेर श्यामासिंह हुँदै नालाको बाटो प्रयोग गरेर भक्तपुरबाट जाने सवारी साधन अथवा यात्रुहरूलाई काभ्रेसम्म पुर्याइएको थियो। आज रातिदेखि नै परेको अविरल वर्षाका कारण बिहानदेखि नै साँगा क्षेत्रमा हिलो भएका कारण सवारी साधन चाहिँ बाटोमै धस्ने र त्यहीँ अर्किने भएका कारण भक्तपुरबाट उकालो लाग्दै जुन साँगा हुँदै काभ्रे जानुपर्ने गाडीहरू त्यो भक्तपुरको जगातीमै रोकेर डाइभर्सन गरिएको थियो भने मालवाहक सवारी साधनलाई चाहिँ यता सल्लाहगारी र यो जगातीमै आसपास अहिले पनि रोकिरहेको छ। तर केही समय भर्खर 5 मिनट मात्रै भयो यो दुईतर्फी सवारी सञ्चालन भएको। साना दुई पाङ्ग्रे सवारी साधन र यात्रुवाहक बसलाई छिटफुट रूपमा माथि यो जगाती हुँदै साँगाको बाटो प्रयोग गर्न दिइएको छ। एउटा गाडी अर्किएको थियो बिहान, त्यो अर्किएको गाडीलाई उहाँहरूले पास गरिसकेपछि बल्ल त्यो दुईतर्फी सवारी साधन खुलेको हो। बिहान चाहिँ काभ्रेबाट चाहिँ भक्तपुर आउने गाडीलाई साँगाबाट पठाइएको थियो। साँगामा यो दुई लेन सडक बनाएको थियो, एउटा तल्लो सडक जहाँ चाहिँ माटोले पुरिएको थियो, एउटा माथिल्लो सडक जहाँ त्यो पहाड खोसेर बनाएको थियो। त्यो पुरुवा माटो भएको सडकमा चाहिँ सवारी साधन जाने बित्तिकै पानी पर्ने बित्तिकै त्यहाँ धस्ने समस्या छ। त्यहाँ ग्यास बुलेट मालवाहक सवारी साधनहरू बढी मात्रामा यो हाइवेमा प्रयोग हुन्छ। यो मालवाहक सवारी साधन एउटा मात्रै रोकेको खण्डमा पनि यो सवारी आवागमन पटक पटक पानी पर्नासाथ रोकिने गरेका छन्। यो आशिष हजुर,
भनेपछि सुन्दरजी, अहिले यहाँको पृष्ठभूमिमा हामीले पानी पर्न रोकिएको जस्तो देखिरहेका छौँ, फेरि पनि वर्षा सुरु भयो भने यो सडक फेरि पनि अवरुद्ध हुन सक्छ।
यो पक्कै पनि यो हामीले यो तेस्रो पटक रिपोर्टिङ गरिसकेका छौँ। यो पानी पर्ने बित्तिकै रोकिने यो जुन यहाँको समस्या नै छ। पटक पटक यो जिल्ला प्रशासन कार्यालयमा बैठक हुँदाखेरि पनि, सुरक्षा समितिको बैठक हुँदाखेरि पनि यो साँगाको सडक बडो चासोको पूर्वक दिने गरेका छन्। प्रमुख जिल्ला अधिकारी, यहाँका प्रहरी प्रमुख लगायतका टाउको दुखाइको विषय भएको छ। पानी पर्ने बित्तिकै साँगा के भयो भनेर सोध्ने कुराहरू अहिले व्यापक भइरहेको छ। यसले गर्दाखेरि जुन ठेकेदार कम्पनी छ, यो आशिष कुमार वन्दना भगवती जेबीले चाहिँ यो अहिलेको तत्कालको लागि समस्या समाधान गर्नुपर्छ। त्यहाँ चाहिँ ग्राभेल एक लेयरको अहिले अस्थायी भए पनि ग्राभेल हाल्नुपर्ने उहाँहरूको बाध्यता छ। किन भन्दाखेरि यात्रुलाई घाम लाग्दा पनि एकदम असहज तरिकाले धुल्लाम्य हुने गरी यात्रा गर्न बाध्य छन्। यो मोटरसाइकलमा जाने सवारी साधन त पुरै सेत्तामे भएर नै यो बाटोबाट ओहोरदोहर गरेका हुन्छन् भने सानातिना सवारी साधन पनि त्यो सिसाले नदेखिने गरी धुलो लागेको हुन्छ। हामीले रिपोर्टिङको क्रममा पनि हामी आफैले पनि त्यो भोगिसकेको समस्या हो। त्यो समस्याको विषयमा पटक पटक निर्माण कम्पनी र सडक आयोजनालाई हामीले जानकारी गराउँदाखेरि पनि उहाँले यो जुन असारसम्ममा ग्राभेल हाल्छु भन्ने खालको जुन कुरा गर्नुभयो, अहिले त यो प्री मनसुन भन्छ हामी, प्री मनसुन त अहिले भइरहेको छ। प्री मनसुनलाई उहाँले केही ख्याल गर्नुभएको अहिले लाग्दैन। उहाँले बर्सातको लागि मात्रै जुन उहाँले टार्गेट गरेर काम गर्नुभएको छ, यसले पक्कै पनि समस्याको समाधान हुँदैन जस्तो लाग्छ रूपाजी मलाई।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दर शिल्पकार। भक्तपुरको साँगा सडक यति बेला जुन रोकिएको थियो, केही बेर अगाडि सडक अवरुद्ध भएको थियो, एकतर्फी मात्र सञ्चालनमा रहेको थियो भने अहिले दुईतर्फी नै सञ्चालन सुरु भएको छ। यद्यपि यो हरेक पटक यहाँ पानी पर्यो भने हिलामे हुने र त्यसको कारणले गर्दा डाइभर्सन गर्नुपर्ने, अस्थायी रूपमा डाइभर्सन गरिन्छ र पुनः पानी पर्यो भने फेरि पनि त्यही समस्या त्यहाँ सवारी साधनले भोग्नु परेको, यात्रुहरूले शास्ति भोग्नु परेको लगायतका विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो।